पूर्व माननीय पनि हुनुहुन्छ है।
रहेछ त बत्ती के लो परेछ।
अनि पाँचथरबाट पहिला हामी त पाँचथरमा साह्रै रेला गर्थ्यौँ, ठट्टा गर्थ्यौँ। लिम्बू मुन्चै चोक सयङका सोसोलिम्बु आदाङ्बा सागर केरुङ हेकेरिकी भर्खर भर्खर नि PhD उपाधि प्राप्त गरेर आउनुहुने मधुराज केरुङ, अघि उहाँको विभिन्न परिचय ओहदाहरू छन्, तिनीहरू सबै भन्न मैले आवश्यक ठानिनँ। त्यसै गरेर अहिले भर्खरै स्नातकोत्तर उपाधि प्राप्त गरेर दीक्षित हुनुभएका दुई दिलवीर शेर्पा र रबिन आदाङ्बा, त्यसरी नै हाम्रो किराँत साम्य नालिकुङ मुजोलिङ पानीमा नवनिर्वाचित अध्यक्ष शङ्कर केरुङ आदाङ्बालाई सबैभन्दा पहिलो कुरा त बधाई ज्ञापन गर्न चाहन्छु। अब म त खास यसरी अगाडि भएर कहिले नबोल्ने मान्छे, बोल्नु पनि, तर हिजो बेलुकी म्यासेज अस्तिको दिनै सागरजीले मलाई सम्झिनु हो, लु त्यहाँ आउँदैछु भेटघाट गर्नुपर्छ है भन्नुभयो, ठिकै छ भने। अनि फेरि हिजो रानिता देसाई आदाङ्बाले पनि भेट्नुपर्छ भन्नुभयो, ठिकै छ भने होइन। अब फुर्सदको बेलामा त भेट्ने नै हो, कुरा गर्ने नै हो होइन। यो एउटा संयोगले जुरायो। म अलिकति विगत कोट्याउनु पर्यो। सागर केरुङसँग हाम्रो चिनजान भएको, मधुराज केरुङसँग हाम्रो चिनजान भएको 66-67 सालदेखि हिजो अस्ति जस्तो लाग्छ। त्यो अब ठ्याक्कै त्यो शब्द प्रयोग गर्न त मिल्छ कि मिल्दैन, त्यो उखरमौर खालको शब्द क्या सागर केरुङ र हामीले त्यो खेलाइहिँड्थ्यौँ। अनि धार्मिक हिसाबले, आस्थाको हिसाबले, वैचारिकीको हिसाबले त उहाँहरू धेरै माथि हुनुहुन्छ। किराँत धर्म मात्र नभएर यो हाम्रो समुदायको निम्ति मधुराज केरुङ र सागर केरुङ दुईटै बहुआयामिक व्यक्तित्वहरू हुन्। उहाँहरू मैले एउटा नजरले हेर्दा कलाकार देख्छु, एउटा नजरले हेर्दाखेरि के भन्छ कलाकार लेखक देख्छु, एउटा नजरले हेर्दाखेरि उनीहरू अभियन्ता जस्तो देख्छु, एउटा नजरले हेर्दा राजनीतिज्ञ जस्तो पनि देख्छु होइन। अनि एउटा नजरले एउटा बडो वैचारिकी भएका पाँच थरका मोतीहरू जस्तो देख्छु क्या म। त्यो हिसाबले पनि हाम्रो समुदायमा सँगै बसेर सँगै रहेर काम गर्दा उहाँहरूको लागि त सिद्धि हुन्छ हुन्छ, तर सिङ्गो किराँत समुदाय हाम्रो समुदायको निम्ति नै सामाजिक सर्वाङ्गीण विकास हुन्छ भन्ने मैले आशा र अपेक्षा विश्वास पनि लिएको छु। मलाई लाग्छ 68-69 सालतिर होला समाज सुधारमा पहिलोपटक सागरजीलाई मैले लिएर गएको। त्यहाँ पनि खै के आइलाग्यो, त्यतिखेरसम्म उहाँ हाम्रो धर्ममा दीक्षित हुनुभएको थिएन। सामान्य भलाकुसारीमा होइन, धर्ममा त पाप गर्नुहुन्न, उहाँकै शब्द लिएर सापट्टि गर्ने भने फुल टिप्दा त पाप हुन्छ, अनि यो कसरी धर्म हुन्छ मात्र भन्नुहुन्थ्यो। हामीले पोजिटिभ भाइब्रेट क्रिएट गर्दाखेरि उसले ठ्याक्कै त्यो एन्टीबाट त्यो धर्मको एक हिसाबले एङ्गल कटाइरहेको हुन्थ्यो। अनि होइन एक दिन न एक दिन त आउनुहुन्छ होला भन्थ्यो। तर पनि यति छिटो हामी यति सामिप्यतामा, यति नजिकमा, एउटै समूहमा, एउटै आस्था विश्वासमा आउँछौँ भन्ने मलाई लागेको थिएन क्या। अनि पछाडि फेरि भाषिक गोष्ठी के थियो क्या, मनकुमार आङबुहाङ एले आयोजना गर्नुभएकोमा त्यतिखेर पनि मैले नै संयोगवश समन्वय गरेर ल्याउने अवसर पनि पाएँ। अनि त्यसभन्दा पछाडि चाहिँ अब ढिलो चाँडो मैले उहाँलाई जहिले भन्थेँ, तपाईँहरू त धेरै ठाउँमा सम्भावना देख्छु, उमेरको हिसाबले, बौद्धिकताको हिसाबले, लगनशीलताको हिसाबले, होइन सक्रियताको हिसाबले धेरै ठाउँ छ, तर एक ठाउँ चाहिँ गुमेको छ, त्यो चाहिँ कहाँ उहाँले सोध्नुहुन्थ्यो कि त्यो चाहिँ तपाईँहरू एकचोटि न एकचोटि माङ्सेमा आउनुपर्छ, एकचोटि न एकचोटि धर्ममा दीक्षित हुनुपर्छ भन्ने मेरो आग्रह थियो कि उहाँले सम्झिनु भएको छ छैन त्यो थाहा भएन होइन। तर जे भए पनि आज आउनुभएको छ, उहाँहरूमा एउटा बहुआयामिक क्षमता छ। यो चाहिँ आज जे यहाँ किराँत साम्य यो साम्य ठ्याक्कै भन्ने बेलामा आउँदैन, यो साम्नी गेम्बा यो सजुमले आयोजना गर्यो, सम्भवतः यो थरे साम्याङरे थरे यो पारे थरे भन्छ नि होइन, यहाँ खिबेन जोडियोस् र हाम्रो समुदायको निम्ति अब व्यक्तिले आफ्नो लागि त किरा फट्याङ्ग्राले त गरेर खान्छ होइन, कम्तीमा उहाँहरू जतिको मान्छे किराँत धर्म किराँत समुदाय हाम्रो समाजमा उहाँहरूको सिपलाई जोड्न सक्यौँ भने हाम्रो समुदायलाई एक स्टेप माथि लान मद्दतै गर्छ भन्ने मलाई विश्वास लिएको छु। त्यसरी नै अहिले भर्खरै दीक्षित भएर आउनुभएका अब अघि हाम्रो सामजिरी सरको बारेमा पनि धेरै आयो होइन, खास गरेर हाम्रो किराँत भाषामा धेरै दखल राख्नुहुन्छ, उहाँहरूको निरन्तर योगदान छ। उहाँ हाम्रो रविनजी बौद्धिक हुनुहुन्छ होइन। अब दोस्रो कुरा चाहिँ देशै अब युवाहरूको हातमा छ भन्छ होइन, समाज पनि हातमा हुन्छ होला त्यसो भएपछि होइन, धर्म हातमा नहुने कुरा भएन होइन, कानमा नहुने कुरा भएन होइन। त्यसरी नै किराँत चाम्बे नालेफुवा मुजोलुङ पाँचमा जे जति अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू आउनु भएको छ, यहाँहरूले पनि साँच्चै नै नालेफुवालाई नालेफुवा जस्तो होइन, खास गरेर सत्य, शान्ति, अहिंसा र मानवतालाई आत्मसात गरेर गुरु गुरुआमाहरूको दर्शनलाई समुदायसम्म मुखाकृत गर्न साँच्चै नै एउटा सहज भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अन्त्यमा हाम्रो पूर्व माननीय किराँत धर्म जागरण अभियानको क्रममा मैले पहिलोचोटि उहाँलाई देखेको, उहाँको आँगनमा सिकुवामा होला हौ कार्यक्रम भएको थियो होइन, कि उहाँकै घरमा हो कि वा चोकमा भएको थियो तल, त्यतिखेर देखेको थिएँ, मैले पनि बिर्सिसकेको थिएछु। फेरि पनि उहाँप्रति नतमस्तक छु, सेवाहरू छ। ल मैले आफ्नो कुरा टुङ्ग्याउँछु, सेवाहरू।